आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि हामी उपस्थित भएका छौं एउटा नयाँ विषयवस्तुको चिरफार गर्न। भनिन्छ कलाकार भनेका राष्ट्रका गहना हुन्। कला, साहित्य अनि संगीत बिना जीवन अधुरो छ। कलाकार नै देशका त्यस्ता सशक्त हतियार हुन् जसको कारणले देश चिनाउँछ, मुलुक चिनाउँछ अनि कला संस्कृति चिनाउँछ विश्व जगतमा। कलाकारिताबाट सबैलाई खबरदारी गर्न पनि सकिन्छ, तर विडम्बना अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको नेपाली कलाकारहरूले गरेको घिनलाग्दो चर्ती कलाको गोप्य भिडियो सार्वजनिक भएपछि कलाकारहरूलाई नै खबरदारी गर्ने बेला आएको छ। हेर्नुहोस् एक रिपोर्ट। 12औं फ्रेन्डसिप धमाका कार्यक्रममा आफ्नो कलाकारिता प्रदर्शन गर्न नेपालबाट मलेसिया पुगेका नेपालका भिन्न विधाका चर्चित कलाकारहरूको नराम्रो हरकतको भिडियोले अहिले निकै बजार तताइरहेको छ। मोडेल अनि गायिका ज्योति मगर, दुर्गेश थापा, हास्य कलाकार दमन रूपाखेती, नायिका कविता शर्मा, जादुगर महादेव लगायतका अन्य नेपाली कलाकारहरूले गरेको नराम्रो हरकतको भिडियो सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको हो। नेपाली कलाकारहरूले विदेशको भूमिमा गएर गरेको चर्ती कलाले गर्दा अहिले श्रोता दर्शकहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहार फरक देखिएको छ। कार्यक्रम हुनुभन्दा अघिल्लो रात तिनीहरूले गरेको हरकत हेर्ने हो भने आमा दिदी बहिनीसँग सँगै बसेर हेर्न सकिँदैन। झन संवादको त कुरै नगरौं। सधैँ पर्दामा देखिने कलाकारहरूको पर्दा पछाडिको हरकत यतिसम्म हुँदो रहेछ भन्ने आरोप यही भिडियोको कारण अहिले सबै कलाकारलाई लाग्न थालेको छ। आदरणीय दर्शकवृन्द, आखिर नेपाली कलाकारहरूले यस्तो हरकत किन देखाए विदेशी भूमिमा, किन यतिसम्म गिरे? ज्योति मगरको लागि त यो दृश्य अनौठो र नौलो होइन। उनी यस्तै व्यवहारले गर्दा नै चर्चामा आएकी छिन्। उनको हाउभाउ नेपाली दर्शक श्रोताले पचाएर ज्योति कुन स्थानको कलाकार हो भनेर स्थानान्तरण गरिसकेका छन्। तर प्रसंग अन्य कलाकारहरूको। चर्चित हास्य कलाकार दमन रूपाखेती, जादुगर महादेव, नायिका कविता शर्मा र गायक अनि मोडेल दुर्गेश थापाले किन यस्तो हरकत गरे? के अझ बढी चर्चामा आउने कारणले हो या अन्य कारणले? आखिर यो भिडियो सार्वजनिक भयो कसरी? हेर्नुहोस् एक रिपोर्ट। नेपाली कलाकारहरूले मलेसियाको एउटा होटलमा बसेर मदिरा पिइरहेको बेला गायक अनि मोडेल दुर्गेश थापाले यो भिडियो क्यामेरामा कैद गरेको कुरा यो भिडियोबाट यसरी स्पष्ट हुन्छ।
त्यसैले तिमी जस्तो गायक फर्स्ट टाइम मैले देखेको छु। तिमीले चाहिँ भयङ्कर राम्रो गीत गाउँछौ भनेर भनिहाल्न अलिक मिल्दैन, किनभने तिमी अलिक विदेशी दक्षिणपट्टिबाट प्रभावित भएको पनि लाग्दछ। I love you Durgesh, then I love you Jyoti, then almost artist very very nice, you know.
त्यसपछि दुर्गेश थापा नामक युट्युब च्यानलमा यो भिडियो दुर्गेश थापाले नै अपलोड गरेको कुरा यो दृश्यले प्रमाणित गर्छ। दुर्गेशले भिडियो अपलोड गरेपछि यो भिडियो सार्वजनिक भयो अनि हेर्नेले सामाजिक सञ्जालमा सेयर गर्दै गएपछि विभिन्न अनलाइन लगायत अन्य मिडियाहरूले उनीहरूको अपहज चर्ती कला देखेर यो भिडियोलाई प्राथमिकताका साथ समाचार बनाएर सामाजिक सञ्जालमा अपलोड गर्न थालेपछि यो भिडियो भाइरल बनेको हो। दर्शकवृन्द, जे भए पनि नेपाली कलाकारहरूले गरेको यो चर्ती कला घिनलाग्दो अनि नीच व्यक्तिले गर्ने व्यवहार भन्दा कम छैन। एउटा कलाकार भएपछि कलाकारको दायित्व भुलेर गरेको यो हरकत साँच्चै नै कहली लाग्दो छ। यस्तो व्यक्तिलाई भोलि सजाय होला या नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि सचेत अनि सम्मानित क्षेत्र यसरी बदनामी हुनाले सिंगो नेपाली कलाकारहरूलाई चुनौती दिएको भने पक्कै छ।